नमस्ते everyone, welcome back to our channel. हजुरहरू सबैजनालाई फेरि पनि सञ्जीव इटिङ ब्लगमा स्वागत छ।
हामी बुढाबुढी फेरि अर्को मुकबाङ भिडियो लिएर आइसकेका छौँ। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी पनि ठिकै छौँ साथीहरू। र साथीहरू, आजको हाम्रो खानामा रहेको छ राँगाको नली खुट्टा है, अनि यसमा बोन म्यारो मात्रै छ, देख्न सक्नुहुन्छ है। अनि यहाँ पछाडि चाहिँ साग छ र यता चाहिँ खसीको भुटन है, अनि यता हाम्रो दाल, मासको दाल होइन, मासको दाल, र यता मिठोको लागि रसबरी पनि छ र सधैँको जस्तै सादा भात। ल साथीहरू, ढिला नगरी अब सुरु गरौँ है। हजुरहरू पनि भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। ल सुरु गरेँ है त साथीहरू। ल ल हालिदियो।
ल ल,
आहा, अनि यस्तो हाल्नुपर्छ त, भुइँ पोखरी बनाइदिएको तिमीले।
तपाईँले दाल धेरै चाहिन्छ भन्नुहुन्छ।
ओ my goodness. ल ल ल साथीहरू, फर्स्ट बाइट भातबाट खाएँ ल। ओहो गजब है। ल भुटन, त्यो भुटन।
मिठो।
हो, भुटन दामी भएछ मान्छे। तिमीले प्रेसर कुकरमा गाल्यो हो साथीहरू। ओहो बोसो। मैले चाहिँ सुरु गर्नु पऱ्यो। आहा साथीहरू, ओहो यो त यसो त नाम रहेछ है।
आमामामामा, आउँदैन उयो, यहाँ यसले निकाल्नु।
ल खै अलि त्यो पछाडिको पिस सानो भएको, त्यो अर्को चाहिँ चम्चाले हो, त्यसमा त पिस सानो छ। साथीहरू, ओहो दामी यार, कत्रो ठुलो।
ओहो,
तिमी यता हेर्ने कि त्यहाँ आफ्नो खाना खाने? ल ओहो दामी गजब भयो खाना।
वाउ, कति धेरै रहेछ।
हो ठुलो छ नि त।
आमामामा, टन्नै।
टन्नै आउँछ। ओ यहाँ भित्र टन्नै रहेछ नि त।
हाल्दैन। सक्यो।
होइन पख छ आउँदैछ।
आमामा, कति धेरै निक्ल्यो त झन् झन्।
ठुलो रहेछ क्या। पसलबाट त साथीहरू है अलि सक्लै ल्याएको, हामीले साइड साइडबाट काटेर मात्रै। के गर्ने, सेप बनाउनलाई उता पसलमा नगरिदिने रहेछ। आरीले उहाँ पसिना खलखल आउने गरी काटेर पो यस्तो सेप बनाएको त साथीहरू है कान्छी। भयो ल, अब यता तान्छु त। ल भयो चाहिँ
हालिदिनु न हौ।
फाल्छु बाबुले। ल
अब मेरो पालो है।
ल त तिम्रो कस्तो रहेछ? मेरो त ठुलो आयो, तिम्रो ल हेरौँ। होइन हातले गर्नु, यहाँबाट फुक नि नभए।
निकाल्नै सक्दैन। ए आउँदो रहेछ क्या।
ओए अनुहारभरि छिट्यो, क्रिमै लाउनु नपर्ने भयो।
आप्पा ए सरी, टी सर्टमा लाग्यो।
नो
आमामामा फुत्तै आयो।
हो झऱ्यो नि मजाले। ल गुड गुड गुड।
खाली।
अब यसलाई साइड लगाइदिउ त न। ल
कस्तो मिठो है।
हो निक्ल्यो सबै। ल पेपर पास त।
दाल राख्ने, दाल राख्ने हो। मिठो। त्यो ग्रेभीसँग खानु
हुन्छ। ओहो गजब दामी है।
अन्त मजा आयो।
हो
अस्तितिर दुईचोटि होइन निक्लेन बिचरा।
म त यहाँ छ। हो ल होइन भएको त्यो टी सर्ट त अहिले धोइहाल्छ नि।
सरी लागेछ क्या अहिले।
ठिक छ। के भन्दै थियो तिमीले?
कतिचोटि खायो हामीले यो, निक्लेन नि अस्तिको पटकमा है।
यो अस्तिको पाल त निक्लेन, अस्ति अलि हामीले त्यो कम्प्लिट खुट्टै ल्याएको थियो नि त, त्यही भएर।
काट्नु नसकेर भएन चाहिँ
समय पनि हेर्दै गरौँ न है।
खानु थोरै।
ल पुग्छ। अब यहाँ बोन म्यारो छ। ल है म ठुलो खाउँ सानो? ल साथीहरू है यहाँ हामी गजबको ठुलो रहेछ।
यो त फुत्तै आउँछ तपाईँको।
यो त
फुक्नु त
होइन।
हट। ए
ओए
निक्ल्यो।
सँगै पुग्यो है क्या यार है।
यहाँको निकालेर खानु
चम्चाले निकाल्नु पऱ्यो बाबु, त्यो सानो धार भएको चाहिँ है। के औँलाले आउँछ कि हो?
हुन्छ।
यसलाई साइड लगाइदियो होला। ल चम्चा नि साइड ल, तिमीलाई चाहिन्छ कि?
राख्नु नि, मेरो यहाँ एउटा छ।
ए ल ल ल ल अब म यता हानिदिएँ, मेरो त सक्यो बोन म्यारो है। अब भुटन र सेल अचार बोसो जम्यो।
फुक त तिमी पनि। हो है, हो मजाले जाने ल।
मजाले भयो।
भोक लागिरहेको थियो, मजाले खाइयो है। ल पनि चाहिँ अब मिठाई खानु पालो।
पख्नु न, राम्रोसँग सक्नु दिनु।
हस् हस्, बिस्तारै खाऊ न। त्यही ग्यापमा म यसो पानी पिइदिइहाल्छु।
ल।
ल ल, मिठाई खाइदिउँ है। अब हातैले खाऊँ ल कि चम्चाले खान्छ? ल ल साथीहरू, अब चाहिँ हाम्रो मिठाई खाने पालो है। ल साथी हो, ओहो ए खाऊ, तिमी खाऊ पहिला। कस्तो छ? दामी? ल ओहो, सो गुड है।
सक्यो खाना।
सक्यो है? ल गुड, राम्रो। हामीले आज सर्लक्कै खाइयो नि त, होइन र? अनि त्यो हड्डी छ त त्यहाँ, छ छैन नि, फाल्दै हुन्छ त्यो किन त्यहाँ सकेपछि त साइड लगाइदिएको राम्रो नि भयो हाम्रो।
सकिसक्यो।
ल साथीहरू, हामीले खाना पनि खाएर भ्याइसक्यौँ है। हजुरहरूले यसरी नै हाम्रो च्यानललाई साथ सपोर्ट गरिराख्नु होला। खै के हो, हिजोआज अलिकति च्यानलमा हाम्रो भ्युज पनि एकदम कम हुन थालेको छ। हजुरहरूले साथ सपोर्ट दिनुहोला, यसरी नै माया दिइराख्नु होला है। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। So thank you for watching guys, see you on our next video. Bye.